हवाईजहाजको झ्यालबाट अँध्यारो छिचोल्दै गरेका कायरो सहरका चम्किला बत्तीहरू देखिन थाले। हाम्रा वरिपरि घर फर्कँदै गरेका इजिप्सियनहरू र उत्साहले भरिएका पर्यटकहरूको घुइँचो थियो। हामी अध्यागमनतर्फ अघि बढ्दै गयौँ। Welcome to Egypt लेखिएको प्रवेशद्वारले स्वागत गर्यो। सम्भावित ठगी र ढिलासुस्तीबारे सुनेको भए पनि अध्यागमनको काम निकै सहज रूपमा सकियो। हामीले भिसा प्राप्त गर्यौँ। हाम्रा सामानहरू पनि ठिक समयमा आइपुगे। केही इजिप्सियन पाउन्ड साटेर हामी बाहिर निस्कियौँ।
ल, अब हामी बाहिर निस्क्यौँ इजिप्टको। यहाँ ठुलीलाई होटलको म्यानेजरले फुल दिएको छ। बाहिर यस्तो छ, त्यहाँ मान्छेहरू घुमिरहेछन्। हाम्रो साथीले त्यहाँ अरू फुल लगिरहेछ अघि। यस्तो छ।
राति 11 बजेतिर हामी होटल म्यानेजर अब्दुलको गाडीमा बस्यौँ। गिजातर्फ जाने मुख्य सडकका दुवैतिर आधुनिक भवनहरू, झिलिमिली नियोन बत्तीहरू र सडक बत्तीहरू जगमगाइरहेका थिए। आधुनिक रङहरू जगमगाइरहेको यो प्राचीन सहरमा करिब 45 मिनट जति गुडेपछि हामी होटल पुग्यौँ, मध्यरात करिब 11:45 बजेतिर। हाम्रो नजर भने सिधै बाल्कनीतिर पुग्यो, जहाँ रातको जुन र बत्तीको प्रकाशमा 5000 वर्ष पुराना विशाल पिरामिडहरू उभिएका थिए। खुफू, खाफ्रे र मेनकेरका ती संरचनाहरू मानव सभ्यता र समयका मौन साक्षी जस्ता थिए। यो दृश्य देख्दा वर्षाको थाकेको अनुहार पनि उज्यालो भयो। त्यो मरुभूमिको प्राचीन शान्ति भङ्ग होला कि जस्तै गरी बिस्तारै भनिन्, "कति राम्रो रहेछ नि?" त्यस क्षण हाम्रा यात्राका सबै थकानहरू हराएर गए। 5000 वर्ष लामो गौरवशाली इतिहास र हामी दुई एउटै आकाशमुनि उभिएका थियौँ।
Good morning from Egypt, Cairo.
बिहान उठेर बाल्कनीमा निस्किँदा बिहानीका घामले गिजाका ती महान पिरामिडहरूलाई रङ्गाउन थालिसकेका थिए। एकजना हँसिली इजिप्सियन सुन्दरीले हाम्रो बाल्कनीकै टेबलमा बिहानको खाजा ल्याएर राखिदिइन्। ताजा सलाद र फलफूल, परम्परागत इजिप्सियन पाउरोटी, चिज, जाम, तातो अमलेट र कुरुम कुरुम गर्ने फेलाफेलसँगै बाफ उठ्दै गरेका कफीका चुस्कीको मजा लिँदै, 5000 वर्ष पुरानो दृश्य हेर्दै बाल्कनीमा खाजा खानुको अनुभव संसारको कुनै पनि महँगो रेस्टुरेन्टले दिन सक्दैन थियो। अब पिरामिडलाई नजिकै पुगेर सुमसुम्याउनु थियो। त्यसैले 5 मिनेट परतिरको प्रवेशद्वार पुग्यौँ टिकट लिनका लागि। टिकट काट्ने ठाउँ अलिक अस्तव्यस्त थियो। स्थानीय व्यापारीहरू, सुभेनियर बेच्नेहरू, गाइडहरू पर्यटकलाई लोभ्याउन तछाड मछाड गरिरहेका थिए।
अब पिरामिडको टिकट लियो, भित्र छिर्ने हो।
हामीले त्यो भिड छिचोल्दै टिकट काट्यौँ।
बाटो यस्तै हिलो बाटो छ। अब यता स्कार्फहरू बेच्ने मान्छे छन्। पिरामिड कम्प्लेक्समा छिर्यो।
मेरो ऊ चाहिँ।
मुख्य द्वारबाट भित्र छिर्ने बित्तिकै हामीलाई विशाल स्फिङ्क्सले, the great स्फिङ्क्सले स्वागत गर्यो, जसलाई 4500 वर्षअघि एउटै ठूलो चुनढुङ्गाको चट्टान खोपेर बनाइएको थियो। 20 मिटर अग्लो र 73 मिटर लामो सिंहको शरीर र राजाको टाउको भएको यो पौराणिक जीव क्षितिजतिर फर्केर मौन नजरले हेरिरहेको थियो सदियौँदेखि। नजिकै गएर हेर्दा यसको भाँचिएको नाक र प्राचीन ढुङ्गे अनुहारमा समयले पारेका डोबहरू स्पष्ट देखिन्थे। हामी स्फिङ्क्सलाई देब्रे पारेर पिरामिडतिर अघि बढ्दै गयौँ। पिरामिड ताकेर अघि बढ्दै गर्दा केही ऊँटहरू देखिए। ती ऊँट मालिकले बोलाउन थालिहाले। "Ride the camel, ride the camel, only 100 pound" भन्दै थिए। इजिप्टमा दलाली गर्नुपर्छ भन्ने सुनेको र पढेको भएर मैले पनि दलाली गरिहालेँ। "50 pound, I'll give you 50 pound" भने। उनले सहमत हुँदै बोलाए र म ऊँटमा चढेँ। वर्षा र म पालैपालो ऊँटको ढाडमा सजाइएको गद्दीमा चढ्यौँ। लौरोको एकै इसारामा ऊँट आफ्ना लामा खुट्टा जुरुक्क उचाल्दै उठ्यो। हामीलाई मरुभूमिको बालुवाभन्दा निकै माथि पुर्यायो। त्यहाँबाट मरुभूमिको दृश्य अद्भुत देखिन्थ्यो। पिरामिडका चुचुराहरू हातैले छुन सकिने जत्तिकै नजिकै लाग्थे। हामीले केही फोटो र भिडियोहरू खिच्यौँ र ऊँटलाई तल बसाउन भन्यौँ। ऊँट घुँडा टेक्दै बिस्तारै तल बस्यो। मेरा गोडा बालुवामा टेक्ने बित्तिकै ऊँट मालिकले बाटो छेके। "होइन होइन, प्रति व्यक्ति 100 पाउन्ड, जम्मा 200 पाउन्ड। भर्खरै 2 मिनट अघि 50 पाउन्ड भनेको होइन?" भनेर मैले भने। "50 पाउन्ड त ऊँट बसिरहेको बेला माथि बस्ने मात्रै हो," उनले नहडबडाइकन भने। त्यहाँको खेल कसरी चल्छ र कसरी ठगीको फन्दामा परिन्छ भन्ने थाहा भइसकेकाले पैसा दिएर हामी बाटो लाग्यौँ। खुफु पिरामिडको फेदमा पुगेपछि मैले एउटा भिडियो रेकर्ड गरेँ यसरी।
ल हेर्नुहोस्, आजभन्दा 5000 वर्ष अगाडिका मान्छेहरूले बनाएको मानव निर्मित पहाड हो यो। यत्र यत्र ढुङ्गाका ब्लक कसरी काटे, कसरी ओसारे, कसरी बोके, कसरी यो माथिसम्म पुर्याए होला त्यत्र मान्छेले। यो एकदम छक्क पर्न आएको, यहाँ छक्क नै परिराखिएको छ। यो आश्चर्य नै हो वास्तवमा। र यहाँ यस्ता धेरै पिरामिडहरू छन्, मुख्य चाहिँ तिनवटा छन्, खुफु, खाफ्रे र मेनकेर भन्ने यहाँका प्राचीन इजिप्टका राजाहरू,
$1, three pyramid Sphinx, $1.
Pharaoh भनिन्थ्यो ती राजाहरूलाई, उनीहरूले बनाएको हो। प्राचीन इजिप्सियन सभ्यता भनेको चाहिँ एकदमै धनी सभ्यताको रूपमा चिनिन्छ। वास्तवमा अहिले संसारमा जुन यो ज्ञानको इतिहास छ, त्यो इतिहास चाहिँ यो इजिप्ट प्राचीन मिश्रबाट नै सुरु हुन्छ। यो मिश्रेलीहरूले यो जुन पिरामिडहरू बनाएका छन्, यी पिरामिडहरू चाहिँ ठ्याक्क ठ्याक्क गणितीय हिसाबले तल हेर्दाखेरि वर्गाकार छन्, माथि हेर्दा त्रिभुज जस्तो देखिन्छ। ट्याक्क ट्याक्क यिनीहरूको मापन उनीहरूले गरेका छन्। खगोल विज्ञानमा पनि उनीहरू अब्बल थिए भन्ने कुरा देखिन्छ उनीहरूले निर्माण गरेका यी ल्यान्डमार्कहरू हेर्दा। र प्राचीन पाश्चात्य दुनियाँका प्राचीन दार्शनिकहरू थेल्स, गणितज्ञ दार्शनिक पाइथागोरस, प्लेटो जस्ता मानिसहरू अध्ययन गर्नका लागि यहाँ आउँथे त्यो बेला। यहाँ चाहिँ पाइथागोरस करिब 20 वर्ष जति यहाँ प्राचीन इजिप्टका एकजना पुजारीलाई गुरु थापेर उनी यहाँ पढेका थिए उनले। र ती महान गणितज्ञ पाइथागोरस जसका थियोरमहरू हामी स्कुलहरूमा पढ्ने गर्छौँ, तिनले पनि आफ्नो ज्ञान यहीँबाट प्राप्त गरेका थिए। भनेपछि इजिप्सियनहरू, प्राचीन मिश्रेलीहरू गणितमा, विज्ञानमा, खगोलशास्त्रमा अब्बल थिएर नै यस्ता किसिमका ल्यान्डमार्कहरू उनीहरूले निर्माण गर्न सके भन्ने कुरा देखिन्छ यहाँ आएर हेर्दाखेरि। र यी प्राचीन मिश्रेलीहरू, इजिप्सियनहरूबाट ज्ञान ग्रिकहरूमा सर्यो।
र ग्रिक जुन दर्शन छ, ज्ञान छ, ग्रिकहरूबाट रोमनहरूमा सर्यो। रोमनहरूले आफ्नो ज्ञान पुरै युरोपमा फैलाए, यता अरबतिर पनि सर्यो र बिस्तारै संसारमा जुन ज्ञान र दर्शनको विज्ञानको जो विकास भयो त्यसको आधार चाहिँ इजिप्ट नै हो, प्राचीन इजिप्ट। र यहाँबाट हेर्दाखेरि यी 5000 वर्ष पुराना, 4500, 5000 वर्ष पुराना, ईसापूर्व 2500 3000 मा बनेका यी संरचनाहरू हेर्दाखेरि वास्तवमै म आज छक्क परिरहेको छु। यी मानव सभ्यताका महान आश्चर्यहरूमध्येको एक पुराना सब चाहिँ 7 आश्चर्यहरूमध्येको एक मात्र जीवित आश्चर्य हो यो मिश्रको पिरामिड। इजिप्टको कायरो नजिकै गिजामा छन् यिनीहरू। र आज हामी यहाँ घुमफिर गर्दैछौँ र यो चाहिँ मैले यहाँहरूमा पनि यो साझा गर्न पाएँ, खुसी लागेको छ। र यहाँहरू सबैलाई म हार्दिक नमस्कार भन्न चाहन्छु। प्राचीन मिश्रको सभ्यताको ज्ञानको केन्द्र यो इजिप्ट अथवा कायरो, अहिलेको त यो आधुनिक विश्वका 20 प्रमुख सहरहरूमध्ये पर्छ कायरो। र प्राचीन समयमा पनि यो सभ्यताको केन्द्र थियो। र यो केन्द्रबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार अर्पण गर्छु। हस्त नमस्कार।
हामी सबैभन्दा ठुलो पिरामिड खुफुको अर्कोतर्फ पुगिसकेका थियौँ। पिरामिडको विशाल भित्तापट्टि उभिएर माथि हेर्दा मानिसले बनाएको कुनै ठुलो पहाडलाई हेरिरहे जस्तो लाग्थ्यो। हामी मानिस कति साना छौँ भन्ने महसुस हुन्थ्यो। यो संरचना सुरुमा 146 मिटर अग्लो थियो र यसमा करिब 23 लाख ठुला ढुङ्गाका ठुल्ठुला ढ्याकहरू प्रयोग गरिएका छन्, जसमा कतिपयको तौल त 80 टनसम्म छ। 5000 वर्षअघिका मानिसहरूले कसरी यी विशाल ढुङ्गाहरू काटे, ल्याए र यति गणितीय शुद्धताका साथ एकमाथि अर्को राखे होला भन्ने जिज्ञासाले हामी भरिएका थियौँ। वास्तवमा यो बनाउन करिब 1 लाख कामदारले दिनको 10 घन्टाका दरले 20 वर्षसम्म काम गरेका थिए। चान्चुने कुरा थिएन यो। हामीले पनि ती पुराना चुनढुङ्गाहरू नजिकैबाट हेऱ्यौँ, देख्यौँ, छाम्यौँ, सुमसुमायौँ। हजारौँ वर्ष पुरानो मानव इतिहासको ढुकढुकी सुन्यौँ। अरू पर्यटकसँगै हामी पनि खुफु पिरामिडको प्रवेशद्वारतिर लहरियौँ। Welcome to Egypt my friend भन्दै एकजना स्कार्फ विक्रेता हामी भएतिर आए। हामीले केही भन्नै नपाई, आउनुहोस्, मरुभूमिको तातोबाट जोगिन स्थानीयहरू कसरी स्कार्फ बाँध्छन् म देखाइदिन्छु भन्दै हाम्रा टाउकामा स्कार्फ बेर्न थालिहाले। त्यसपछि वर्षाको टाउकोमा पनि बाँधिदिए। अति राम्रो देखिएको छ, यो विशेष उपहार मात्र 100 पाउन्ड भन्न थाले। बाहिर 25 पाउन्डमा बेच्दै थियो त भनेको, no here is different price भन्न थाले। टाउकामा बाँधेको स्कार्फ कसरी निकाल्नु? त्यसपछि फेरि अर्को ठगीको फन्दामा परियो भन्ने ठान्दै 100 100 पाउन्ड दिएर हामी पिरामिड चढ्ने गेटतिर लाग्यौँ। अर्कापट्टि मानिसहरूको भिड देखियो। खुफु पिरामिडको गर्भगृहभित्र जानेहरूको लाइन रहेछ त्यो। हामीले भिडलाई पछ्यायौँ र लाइनमा बस्यौँ।
यहाँ पिरामिड अफ खुफुको भित्र छिर्ने मान्छेहरू।
$1, sir.
Thank you.
Good day.
ठुल्ठुला ढुङ्गामा टेक्दै हामी पिरामिडको अलिक मास्तिर उक्लियौँ। साँघुरो अँध्यारो गुफाको मुखमै पुग्यौँ।
यहाँभित्र सुरुङमा छिर्दैछौँ। पिरामिड अफ खुफुको होइन, सुरुङमा छिर्दैछौँ हामी।
यस्तो लागिरहेको थियो कि म कुनै इतिहासको महान सुरुङभित्र बसिरहेको छु। अलिक मास्तिर चढेपछि त बिस्तारै हिँड्न सकिने, कुप्री परेर मात्रै हिँड्न सकिने ठाउँ आयो। यस्तो अँध्यारो बाटोबाट फारो खुफुको ममी वा लास कसरी लगे होला भन्ने कल्पनामा डुब्दै हामी ठसठस कन्दै थियौँ।
यसरी यसरी आउँदैछ, उताबाट झर्ने। हामी यसरी वर्षा त्यसरी।
यो सुनेपछि वर्षाले भनिन्, "No, I don't want to go, म फर्किन्छु। उनी फर्केपछि पनि म केही बेर त्यो सुरुङ उक्लिरहेँ।
भित्र छिर्दैछौँ पिरामिडको भित्र।
केही बेरपछि अक्सिजनको कमी भए जस्तो कसो कसो हुन थाल्यो।
ओर्लिन झन् गाह्रो रहेछ माथिबाट,
अरू पनि कोही फर्केको देखेपछि मलाई पनि त्यो चेपे सुरुङ छिचोल्न मन लागेन र म पनि फर्किएँ।
छ, सजिलो छैन। यो खुफु पिरामिड अफ खुफुको भित्र जाने र आउने बाटो एकदम यस्तो छ।
असिन पसिन हुँदै तल ओर्लेँ र शीतलताको श्वास फेरेँ। त्यसपछि हामी अर्को माइलो पिरामिड खाफ्रेतर्फ अघि बढ्यौँ।
अब हामी चाहिँ यहाँ त्यो परको खुफुबाट यता खाफ्रेको आँगनमा आइपुग्यो। यो खाफ्रे हो, पिरामिड अफ खाफ्रे। यो चाहिँ त्यो छोरो बाउ खुफु, छोरो खाफ्रे। अर्को नाति छ मेनकेर भन्ने, त्यसको नातिको पनि जानुपर्ने छ। अब यहाँ रमाइलो छ, टुरिस्टहरू भरिएका छन् पुरै है, धेरै मान्छेहरू चहलपहल छ, गुलजार छ। घाम लाग्न थाले, अलिअलि शीतल छ वातावरण त, शिरशिर हावा चलिराखेको छ, रमाइलो छ। ल यो चाहिँ अर्को माइलो पिरामिड हो, पिरामिड अफ खाफ्रे अदर साइड अर्कोपट्टि हो। अब यतापट्टि अर्को छ पिरामिड अफ मेनकेर भन्ने, यो सानो नाति हो यो चाहिँ। त्यहाँदेखि उता पनि छन् पिरामिडहरू, धेरै छन् यो मरुभूमिमा। इजिप्सियनहरूले यो प्राचीन समयमा 4-5 हजार वर्ष अगाडि बनाएका छन् विभिन्न किसिमका पिरामिड संरचनाहरू। यो चाहिँ एक किसिमका चिहानहरू हुन्, यी त्यो बेलाका राजाका चिहानहरू हुन्। खुफु, खाफ्रे, मेनकेरका चिहानहरू हुन् यी।
जतिबेला विश्वका अधिकांश भागमा मानिसहरू गुफामै वा जङ्गलमा बसिरहेका थिए, यहाँका मिश्रेलीहरू भने यस्ता विशाल संरचनाहरू बनाइरहेका थिए। अचम्मकै कुरो छ नि यो पनि। खाफ्रेभन्दा अलिक परतिरको अलिक सानो पिरामिड मेनकेरतिर जाने ऊँट बग्गीहरू पनि प्रशस्तै देखिन्थे। ऊँट र बग्गी चढेर जानका लागि ऊँट मालिकहरू, बग्गी मालिकहरू हामीलाई बोलाउँदै थिए। "Only $200, 200 pound, camel ride please" भन्दै थिए। तर हामीले यो चर्को घाममा ऊँटहरू नचढ्ने विचार गऱ्यौँ र हामी हिँडेरै त्यतातिर गयौँ। रङ्गी बिरङ्गी कम्बल र गहनाहरूले सजाइएका ऊँट बग्गीहरू राम्रै देखिन्थे। त्यो मरुभूमिमा बडो कष्टसाथ हिँडिरहेका देखिन्थे
घोडा ऊँटलाई यो मरुभूमिका यस्तामा कसरी सास्ती छ हौ, बाफ्रे बाफ।
ऊँटहरू।
ल पिट्ने भयो चढेका छन् सबै है। गाह्रो छ बिचरा ऊँट घोडाहरू।
हामी ती तीनवटा मुख्य पिरामिडहरू हेरेर स्फिङ्क्स भएतिर फर्कियौँ। ऊँटका लस्करहरूसँगै हिँड्दै तल्लो छेउको बाटाले स्फिङ्क्सको मूल द्वारतिर पुर्यायो। भिडसँग बग्दै हामी पनि भित्र पस्यौँ।
अब हामी स्फिङ्क्सभित्र छिर्दैछौँ। पिरामिड हेरिसकेर अब यो the great स्फिङ्क्सभित्र पस्दैछौँ। ग्रेट स्फिङ्क्स भनेको यिनी हुन्। यो चाहिँ मान्छेको शिर र सिंहको शरीर भएको प्राचीन इजिप्सियनहरूले बनाएको यो संरचना हो। पिरामिडहरू सँगसँगै बनेको संरचना हो यो। धेरै मान्छेको भिड छ यहाँ। पिरामिड पनि नजिकै छ। स्फिङ्क्सको दर्शन पाउन मानिसहरू धेरै नै भिड छ।
저기.
Rehber ödülse alma vermiş Firavun'u.
यस्तै छ है
Biz bunu çekemiyoruz.
छ।
यो केवल हल्ला थिएन, संसारभरका भाषाहरूको कोलाज थियो यो। समयको चोट सहँदा सहँदा नाक भाँचिएकी र पुच्छर पनि चुँडिएर लिँडे भएकी सिंहदेवीलाई दर्शन चढाएर हामी पनि बाहिर निस्कियौँ। गिजाको यो पिरामिड यात्रा केवल पर्यटन थिएन, यो त हाम्रो एउटा तीर्थयात्रा थियो। प्राचीन ज्ञान, इतिहास र ती मिश्रेली मानवहरूका क्षमताको दर्शनको यात्रा थियो। हार्दिक धन्यवाद। नमस्कार।